नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बुधबार चैत 25 गते 2082 साल। आज भने नेप्से 45.12 अङ्कले बढेर 2802.52 बिन्दुमा रोकिएको छ। एकदमै बलियो स्ट्रङ मनोवैज्ञानिक रेसिस्टेन्स 2800लाई चाहिँ तोडेको अवस्था छ। इन्ट्राडेमा लगभग 1 बजेतिर एकचोटि यो रिटेस्ट गर्ने प्रयास गरेको थियो, अलिकति सकेन। त्यसपछि स्लाइटली लिक्विडिटी लिएर इन्ट्राडेको त्योभन्दा अघिल्लो जुन मेजर रेसिस्टेन्स थियो 2780को, त्यही लेभललाई सपोर्ट बनाएर बजार अगाडितिर बढेको छ। इन्ट्राडे ग्राफबाट हामी स्लाइटली केही सकारात्मक चाहिँ आजको ग्राफले चाहिँ इन्डिकेट गरेको छ। अब यो भन्दै गर्दा एउटा के पनि ख्याल गर्नु पर्यो भने टर्नओभर अझै पनि त्यो लेभलको आक्रामक हैन, त्यो लेभलको एग्रेसिभ इन्क्रिज हामीले देखेको अवस्था छैन। जम्मा 8 अर्ब 21 करोडको मात्रै कारोबार छ। अब यो टर्नओभर सहितको वृद्धिलाई चाहिँ एउटा स्ट्रेन्थ सहितको वृद्धि भनेर हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ कि सकिँदैन, यो एउटा स्पाइक बेच्ने अवसरको लागि हो या किन्नको लागि चाहिँ इन्डिकेट गर्दैछ, त्यतातर्फ हामी चर्चा गर्छौँ। अनि अरू सेक्टरको अवस्था के कस्तो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनारियो छ, आज स्लाइटली अब ब्रेकआउट नै देखिन्छ। हामी इन्डिकेटर्स पनि स्लाइटली हेर्छौँ, अर्ली इन्डिकेटरबाट के कस्तो छ हामी सबै डिटेलमा हेर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरीतर्फ गइहालौँ। आज 8 अर्ब 21 करोडको कारोबार भएको छ भने 1 करोड 86 लाख किता सेयर कारोबार भएका छन्। 243वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको आधारमा हेर्ने हो भने एसओएचएल भयो, एसएआइएल, आरएसएमएल होइन, यो आइपिओ लिस्टेड कम्पनीहरू लेटेस्ट लिस्टेडहरू चाहिँ पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी एचएफआइएन, एसकेएचएल, आरएलइएल, एसकेएचइएल होइन, सबै लगभग आइपिओ रिसेन्टली आइपिओबाट लिस्टेड कम्पनीहरूमा चाहिँ सकारात्मक अथवा एउटा पोजिटिभिटी चाहिँ आज देखिन्छ भने 21वटा कम्पनीका लगानीकर्तामा आज होइन गिरावट भएको छ। त्यसमा पनि एमकेएचएल, एसजिएससी, टिएसएचएल, एचआरएल, युएलबिएसएल, बिएनटी होइन, यी कम्पनीमा आज सर्वाधिक फल छ भने 4वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन्। एएलबिएसएल, एमसिएचएल, एमएफआइएल र एसएमजेसी। टर्नओभरबाट हेर्ने हो भने एसवाइपी होइन, आरएसएमएल, शिवम, एनआरएन, एनएचपिसीमा सर्वाधिक टर्नओभर छ भने भोल्युमबाट चाहिँ एनएचपिसी, केबिएल, रिडी, एचआइडिसिएलको प्रोमोटर र शिवम रहेका छन्। र ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट हेर्ने हो भने विजय एचएलमा आज स्लाइटली सप्लाई देखियो। त्यसै गरी एसओएचएल भयो, आरएसएमएल, एसवाइपिएनएल र एचआरएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 97,000को ट्रान्ज्याक्सन भएको, 97,000 ट्रान्ज्याक्सन भएको छ भने 345वटा स्क्रिपको कारोबार भएको छ। ओभरअल इन्ट्राडे ग्राफबाट अलिअलि केही पोजिटिभिटी इन्डिकेसन पनि गरेको छ, तर स्ट्रेन्थ पनि कम हो कि हो कि जस्तो एउटा वेट एन्ड वाच खालको सिनेरियो चाहिँ इन्ट्राडे र टर्नओभरलाई हेरेर हामीले बुझ्न सक्छौँ, इन्ट्राडे ग्राफ र टर्नओभरलाई। अब प्राइस एक्सन के छ त, चार्ट हेर्दै गर्दा हामीले के देख्न सक्छौँ हेर्ने हो भने चाहिँ रिसेन्टली मात्रै हामीलाई चाहिँ यहाँनिर सेल सिग्नल आएको थियो, एग्रेसिभ फल मेजर सपोर्टको रेन्जमा गयो होइन, अर्थमन्त्रीको अलिकति सकारात्मक सन्देशपछि चाहिँ बजार अगाडितिर बढेको अवस्था थियो। हिजो रिटेस्ट फेल भयो, आज चाहिँ रिटेस्ट अलिअलि होइन रिटेस्ट सक्सेस भएको हो कि भन्ने खालको इन्डिकेसन छ, तर क्लियर कट ब्रेकआउट मान्न सकिँदैन। अझै पनि यो मेजर सप्लाईकै जोनमा छौँ। अझै पनि बजारले भोलि अलिकति स्पाइक लिएर या 2820लाई नै रिजेक्ट गर्ने सम्भावना पनि उच्च छ। सो मेरो सजेसन चाहिँ प्राइस एक्सन मात्रै हेर्दा है, इन्डिकेटर हामीले हेरिसकेका छैनौँ, इन्डिकेटरको हामी एकछिनमा चर्चा गर्छौँ। प्राइस एक्सन मात्रै हेर्ने हो भने चाहिँ अझै पनि हामी मेजर सप्लाईको रेन्जमा भएको, अब मार्केट पोजिटिभ भए तापनि भोल्युम अलिकति कमजोर भएको रिजनले प्रपोर्सनलाई इन्क्रिज गर्न सक्यो, 30%को इन्भेस्टमेन्टलाई 40-50सम्म पुर्याउन सकियो, तर एग्रेसिभ इन्ट्री गर्नको लागि चाहिँ ब्रेकआउट अझै पनि नेसेसरी छ, अथवा ब्रेकआउट भइसकेपछि चाहिँ त्यो कन्फर्मड बाइङ चाहिँ बढी बेटर हुन्छ भन्ने देखिन्छ है। अब यो 2820भन्दा माथि गयो भने टार्गेट कहाँसम्म राख्ने भन्यो भने योभन्दा माथि गइसकेपछि चाहिँ हामीले 2930-40सम्मकै टार्गेटको पोटेन्सियल चाहिँ देख्न सकिन्छ है। यो मेजर रेसिस्टेन्सको अगाडिको जुन थियो यहाँसम्मको पोटेन्सियल देख्छौँ भनेको राम्रै एउटा ट्रेडको अपर्च्युनिटी चाहिँ ब्रेकआउट पछिको अपेक्षा हामीले राख्न सकिन्छ, त्यसरी हेर्नु पर्यो है त। प्राइस एक्सनबाट चाहिँ एग्रेसिभ इन्ट्री अलिकति रिस्की नै देखिन्छ ब्रेकआउट नहुन्जेललाई चाहिँ। इन्डिकेटर्सतर्फ गइहालौँ अब होइन, के छ अब एआई इन्डिकेसन पनि हेर्ने हो भने सेल सिग्नल नै भ्यालिड छ अहिलेसम्म, त्यस्तो बाई सिग्नल आइसकेको अवस्था त्यस्तो देखिँदैन तत्कालको लागि चाहिँ। ल अब यो ब्रेकआउट हुन्छ भने रिटेस्टको बेलामा पनि हामीले बाइङको लागि चाहिँ हेर्न सकिन्छ, त्यो पनि एउटा अर्को अप्सन हो। अलिकति कन्फर्मेसन वेट गर्छु भन्ने हो भने चाहिँ होइन, एग्रेसिभ जान्छु भन्ने हो भने प्राइस एक्सनबाट सकारात्मक इन्डिकेसन मान्न सकिन्छ, त्यसरी हेर्नु पऱ्यो। आरएसआई हेर्ने हो भने चाहिँ हामी ठ्याक्कै 50को बिन्दुमा छौँ, सकारात्मक इन्डिकेसन हो आरएसआईबाट चाहिँ। एग्रेसिभ साफ फलपछि हामी 37को पोइन्टसम्म झरेका थियौँ भने अलिअलि केही पोजिटिभिटी बजारमा देखिएको छ, सकारात्मक इन्डिकेसन सकारात्मक सङ्केतको रूपमा नै लिनपर्ने देखियो आरएसआईबाट पनि 50मा थामिएको अवस्था भनेर। अब एमएसिडी एकचोटि हेरौँ के छ त। एमएसिडीले चाहिँ हामीलाई बियरिस मोमेन्टम कमजोर भएको इन्डिकेसन देखाउँछ। हिजो चाहिँ हिस्टोग्राममा बनेको क्यान्डल त्यस्तो श्रिङ्क भएको अवस्था थिएन होइन, एकदमै धर्मराउँदो अवस्था थियो भने आज चाहिँ अलिकति बढी पोजिटिभिटी चाहिँ देखिन्छ एमएसिडीको इन्डिकेसनबाट। हिस्टोग्राममा बनेको क्यान्डल हैन अलिकति श्रिङ्क भएको अवस्था छ, यो पनि पोजिटिभिटी हो। एमए लाइन पनि हेर्ने हो भने अलिकति होरिजेन्टल भएको अवस्था छ एग्रेसिभ फलपछि, यो एउटा सकारात्मक इन्डिकेसनको रूपमा लिन पर्ने देखिन्छ है अहिलेको लागि चाहिँ। सो एमएसिडी पनि हेर्ने हो भने प्रपोर्सनलाई इन्क्रिज गर्न सकिन्छ, ठिक छ, 30बाट 40 50सम्म जान सकियो, तर त्योभन्दा माथि चाहिँ ब्रेकआउट नै वेट गरौँ भन्ने खालको इन्डिकेसन एमएसिडीबाट पनि पाउन सकियो। एक्चुअली हामी के छ त एडीबाट हेरौँ है त। आज एडी हेर्ने हो भने पनि अलिकति एकुमुलेटिभ प्याटर्न फर्मेसन हुन खोजेको छ, ठिकै छ अहिलेसम्मको लागि, तर मेजर सप्लाई अझै पनि टेस्ट गर्न बाँकी नै छ, किनभने योभन्दा अगाडि पनि रिसेन्टली नै योभन्दा अगाडिकै हामीले टेस्ट पनि होइन चेक पनि गर्ने हो भने बजारले यहाँनिरबाट होइन लगातारको गिरावट भइरहेको थियो। त्यसपछि चाहिँ यो 24 अगस्तमा अनि राम्रो इन्क्रिज भयो हाम्रो, सबभन्दा पहिलो दिन चाहिँ हाम्रो लगभग कति 21 अङ्कले बढेको रहेछ होइन। त्यसपछि यस्तै इन्डिसिजन क्यान्डल फर्मेसन भयो रिटेस्टमा र म्यासिभ इन्क्रिज भएको थियो 53 अङ्कले, लगभग होइन 2% को वृद्धिपछि चाहिँ बजारले लगातार फेरि नेगेटिभ इन्डिकेसन लिएको थियो। त्यसैले माहौललाई पनि हामीले टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि त्यस्तो डराइहाल्नुपर्ने खालको सिनारियो, प्यानिक सिनारियो सिचुएसन त्यस्तो त देखिँदैन, तर एउटा कुरा के चाहिँ ख्याल गर्नु पर्यो भने मेजर सप्लाईको रेन्ज तोडिसकेको कन्फर्मेसन चाहिँ हामीले पाइसकेका छैनौँ, अझै पनि मेजर सप्लाईमा छौँ, त्यो चाहिँ ख्याल गर्नु पर्यो है त। त्यति मात्रै हो, हिस्ट्री हेर्दाखेरि चाहिँ अझै पनि अलिकति सम्भावना चाहिँ सेलिङ आउन सक्छ कि भन्ने खालको चाहिँ देखिन्छ, त कन्फर्म बाई सिग्नल मान्न सकिँदैन भनेर बुझ्नु पर्यो है त। ल अब एकचोटि हामी त्यसो भए के छ त आजको मनी फ्लो इन्डेक्सतर्फ गइहालौँ। एमएफआईले के इन्डिकेट गर्न खोज्दैछ, बजार बढे तापनि होइन बजारमा पोजिटिभ क्यान्डल फर्मेसन भए तापनि एमएफआई तलतिर झरेको छ। अब यस्तो खालको कन्ट्राडिक्सनले के इन्डिकेट गर्छ भने जुन तरिकाको वृद्धि अथवा जुन पोजिसनमा हामी छौँ त्यसलाई सेटिस्फाई गर्ने भोल्युम चाहिँ अलि होइन है, मनी फ्लो पर्याप्त भएन भन्ने खालको इन्डिकेसन हो। यसले चाहिँ वृद्धिको स्ट्रेन्थलाई अलिकति कमजोर बनाउने अथवा कमजोर छ है भन्ने खालको इन्डिकेसन चाहिँ दिन्छ। त्यतातिर पनि हामीले अलिकति हेर्नु पर्यो। हाइकानेसीले के भन्छ, हाइकानेसी हेर्ने हो भने चाहिँ हामीलाई ल ठिक छ है, ग्रिन क्यान्डल फर्मेसन भएको छ। अल्टिमेटली हाइकानेसी हेरेर ट्रेड गर्ने लगानीकर्ताहरूको लागि त बाई सिग्नल जेनेरेट भएको अवस्था हामीले बुझ्न सकिन्छ तत्कालको लागि चाहिँ है। हाइकानेसी हेरेर ट्रेड गर्नुहुन्छ भने इन्ट्रीको लागि पोजिसन लिन सकिने खालको इन्डिकेसन देखियो होइन। एग्रेसिभली म हेर्दिनँ भन्ने हो भने ब्रेकआउट वेट गर्नुहोस्, होइन भने अब सुरुको 1 घन्टा जतिको भोलिको कारोबार हेरेर हामीले बजारमा इन्ट्रीको लागि होइन पोजिसनको लागि चाहिँ हेर्न सक्छौँ। त्यस्तो खालको सिनेरियो देखियो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने पनि मेजर रेसिस्टेन्स यही नै छ है, 2820-30 को रेन्जमा। मिडल ब्यान्डमा ठोकिएर अलिकति होइन यो ब्रेकआउट पछिको रिटेस्टमा चाहिँ फेरि 28तिर आउँदै गर्दाखेरि किन्ने राम्रो अपर्च्युनिटी बजारले दिन सक्ने पोटेन्सियल पनि हामीले देख्न चाहिँ सक्छौँ। अहिले हामी एउटा कन्फ्लुएन्सको रेसिस्टेन्समा छौँ, जस्तो कन्फ्लुएन्सको सपोर्टमा हामीले बाई गर्छौँ नि प्राइस एक्सनलाई प्रायोरिटाइज गरेर, त्यसै गरी कन्फ्लुएन्सको रेसिस्टेन्सको एउटा प्राइस एक्सनको मेजर सप्लाई रेन्ज भयो। इन्डिकेटर्सहरूबाट पनि हेर्ने हो भने मेजर सप्लाईको रेन्ज अथवा मेजर रेसिस्टेन्स भनेको चाहिँ यही एरिया छ, 2830कै रेन्ज छ। सो यतातिर पनि अलिकति ध्यान दिनुपर्ने खालको सिनेरियो हामीले देख्न सक्छौँ है त। बुलिङ्गर ब्यान्डबाट पनि अराउन्ड भोलिको दिनमा अलिकति सुरुमा 20-30 अङ्कले वृद्धि हुन्छ भने होइन 20-30 अङ्कको स्पाइक पछि चाहिँ यो खालको हल्का फल, अब त्यो फल चाहिँ अब जस्तो यहाँ पनि 2800 त रिजेक्ट गरे हो नि त, तर त्यो फल के भयो त भन्दा 2:30 बजेपछि त पोजिटिभ माहौल लियो फेरि। त्यो खालको सिनेरियो यस्तो खालको इन्ट्राडेमै रिभर्सल हुन्छ कि हुँदैन भनेर चाहिँ भोलि अलिअलि ख्याल गर्नुपर्ने खालको सिनेरियो देखिन्छ है बुलिङ्गर ब्यान्डबाट पनि हेर्दाखेरि चाहिँ। ल अब आज अब इन्डिकेटरमा हामी सुपर ट्रेन्ड पनि हेरिहालौँ के छ त अवस्था। सुपर ट्रेन्डको 10/3 हेर्ने बेला भएकै छैन, हामीले 10/2लाई हेर्छौँ बाइङ पोइन्ट अफ भ्यूबाट। 10/2ले 10/2को पनि डेली बेसिसमा त अलि माथि नै छ होइन यसको रेसिस्टेन्सको एरिया चाहिँ, तर हामी बाइङको लागि चाहिँ 2 आवरलाई हेर्न सकिन्छ, 1 आवर अलि भोलाटाइल नै हुन्छ। 2 आवरमा हेर्ने हो भने चाहिँ बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था भनेर बुझ्न सकियो। हिजो 11 बजे बाई सिग्नल आएको इन्डिकेसन छ। अल्टिमेटली सुपर ट्रेन्ड यो भनेको एग्रेसिभ ट्रेडरहरूको लागि हो। अब डेली बेसिस नै वेट गर्छौँ लगभग, अब अरू इन्डिकेटर हेर्छौँ भने, तर अलिकति अलिकति एग्रेसिभ हुने हो भने चाहिँ हामीले आवरली 2 आवरसम्म लगेर हेर्न सकिन्छ र 2 आवर बेसिसमा चाहिँ हामीलाई बाई सिग्नल हिजो आएको छ, अल्टिमेटली भ्यालिड नै भएर अगाडितिर बढेको छ, तर भोल्युम अलिकति कमजोर भन्ने मात्रै कुरा हो होइन। त्यो हिसाबले अहिलेको लागि ठिकै छ। यसले फेरि सेल सिग्नल दिइसकेपछि अथवा सर्ट टर्म एग्रेसिभ ट्रेडिङको लागि चाहिँ हामीले बाइङको लागि हेर्न सकिने इन्डिकेसन सुपर ट्रेन्डबाट पनि पाउन सकियो। अब हामी एकचोटि अनब्यालेन्स भोल्युमतर्फ पनि गइहालौँ है त। के छ अनब्यालेन्स भोल्युम पनि अलिक इन्क्रिज भएको छ, ठिक छ, यो सकारात्मक इन्डिकेसन भयो। एमएफआईले अलिकति यो भोल्युम चाहिँ अलिकति कमजोर भएको इन्डिकेसन हो, अरू त लगभग अब सकारात्मक नै हामीले बुझ्न सकिन्छ है अहिलेको लागि चाहिँ। ल ठिक छ। र अर्को एउटा सकारात्मक कुरा भनेको चाहिँ इरान अमेरिकाको युद्ध होइन तत्कालको लागि चाहिँ 2 हप्ताको लागि होइन स्थगन भएको रहेछ, यो पनि एउटा सकारात्मक न्युज भयो। अब स्ट्रेट अफ हर्मुज फेरि पनि खुल्ने भन्ने खालको अब समाचारहरू आइरहेका छन्। अब त्यसले गर्दाखेरि चाहिँ जुन तरिकाको एउटा आर्थिक चाप परिरहेको अवस्था थियो, अर्थतन्त्रमा चाप परिरहेको अवस्था थियो, त्यो चाहिँ केही समयको लागि अलिकति खुकुलो हुने खालको सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि मूल्यवृद्धि भइसकेको अवस्था छ, इन्फ्लेसन अलिकति इन्क्रिज भइसकेको अवस्था छ र क्लियर कट रूपमा वार रोकिसकेको होइन, पुरै 100% कम्प्लिट त्यो खालको कुरा पनि होइन। फेरि 2 हप्ताको लागि मात्रै हो। अब फेरि ट्रम्पको कुरा पत्याउन पनि गाह्रो हुन्छ होइन। योभन्दा अगाडि पनि यस्ता खालका होइन हामीले अब रोक्ने फेरि हानिदिने होइन, इजरायलले हानिदिने फेरि यता इरानले हानिदिने फेरि युद्ध चर्कने त्यो खालको क्रम हामीले देखिरहेका छौँ। अब हेरौँ के हुन्छ। अहिलेको लागि चाहिँ एउटा पोजिटिभ एस्पेक्ट त्यतातर्फबाट पनि हामीले पाउन चाहिँ सक्छौँ। यो पनि इन्टरनेसनल मार्केटको एउटा पोजिटिभ न्युज हो जसले चाहिँ साइकोलोजिकल्ली लगानीकर्ताहरूमा पोजिटिभ इम्प्याक्ट पारेको अथवा पार्न सक्ने सम्भावना चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो पनि एउटा पोजिटिभ इन्डिकेसन भयो। अब अरू त त्यस्तो इन्डिकेटर्सबाट अब मेजर मिड टर्म इन्डिकेटरहरू जस्तो अब सुपर 10/2 डेलीमा होइन, मिड टर्महरूबाट लगभग 22 लाखको अवस्था छैन। एकचोटि हामी क्लाउड चाहिँ हेरौँ है त। इचिमोकु क्लाउडको अवस्था के छ त तत्कालको लागि? इचिमोकु क्लाउड हेर्ने हो भने एकदमै श्रिङ्क भएको अवस्था थियो, त्यस्तो होइन सेल सिग्नल नै दिइसकेको अवस्था थिएन, ठ्याक्कै क्लाउडको रेन्जबाट बाउन्स दिएको छ। यो चाहिँ एउटा सकारात्मक इन्डिकेसन देखियो यहाँनिर न्युजकै इम्प्याक्ट भए तापनि। तर अरू त अहिलेको लागि अब खुल्लै छ भनौँ क्लाउड चाहिँ होइन, clear cut momentum aggressive bullish भएको इन्डिकेसन हामीले पाउँदैनौँ। अब यो स्प्यानलाई ब्रेकआउट गरिसकेपछि चाहिँ हामीले बेटर इन्डिकेसन अथवा सर्ट टर्म बुलिस इन्डिकेसन भनेर बुझ्न सकिन्छ। इचिमोकुबाट पनि वेट एन्ड वाचकै इन्डिकेसन हामीले इचिमोकु क्लाउडबाट पनि पाउन चाहिँ सक्छौँ तत्कालको लागि चाहिँ है त। ल अब एकचोटि हामी पाराबोलिक सारले बाई सिग्नल दियो कि दिएन पनि हेरिहालौँ। पाराबोलिक सार हेर्ने हो भने चाहिँ हाम्रो बाई सिग्नल अहिलेसम्म जेनेरेट भएको अवस्था देखिएन, तर भोलि यसले यदि 2830 भन्दा माथि नै क्लोजिङ दिन सफल हुन्छ भने पाराबोलिक सारले बाई सिग्नल दिन्छ भनेको कन्फ्लुएन्स एउटा एकदमै मेजर कन्फ्लुएन्स चाहिँ हामीले 2830 को रेन्जमा देखिरहेका छौँ, 2820 देखि 30 को रेन्जमा है। सो यसलाई ब्रेकआउट दिन्छ भने पाराबोलिक सारले पनि बाई सिग्नल दिने भयो। सो किन्नको लागि छुट्यो, मेरो रेल छुट्यो भनेर त्यस्तो आत्तिनु पर्ने खालको सिनारियो छैन। कन्फर्मेसन वेट गर्नुहुन्छ भने वेट गर्दा बेटर नै छ, अझै पनि केही हतार भइसकेको अवस्था छैन होइन। अलिकति इन्ट्री गरिहालौँ भन्ने हो भने पनि माहौल ठिक छ है, सिनारियो प्राइस एक्सनबाट ठिक देखिन्छ, भोल्युम त स्ट्रेन्थ त कमजोर नै छ, तर ओभरअल होइन सेन्टिमेन्ट वाइज चाहिँ ठिकठाक नै हामीले देख्न सकिन्छ अहिले। अब कतातिर ट्रेड गर्ने भन्नको लागि चाहिँ यतातिर हेर्नु पऱ्यो आज के के बढेका छन्, लगानीकर्ता कता झुम्मिरहेका छन्, त्यतै त जाने हो। नयाँ रिसेन्टली लिस्टेड स्टकहरूतर्फ चाहिँ हामी अलिअलि अब अगाडि बढ्न पर्ने खालको सिनारियो देखियो है त, त्यसरी हेर्नु होला। ल अब ठिकै छ, अब यो त राम्रै खालको सिनारियो छ। अब एकचोटि सेक्टर वाइज डाटा त हामी हेरिहालौँ, किनभने क्लियर कट ब्रेकआउट भइसकेपछि अरू इन्डिकेटर हेर्न अझै बेटर हुन्छ। मिड टर्म इन्डिकेटरहरू सर्ट टर्मबाट हामी अब सर्ट टर्म मेजर इन्डिकेटर त हेर्न बाँकी नै छ, जस्तो 5 डेज एमए भयो, के छ 5 डेज एमएको इन्डिकेसन? 9 डेजलाई ब्रेकआउट दिइसकेको छ भने 5 डेजमा त ब्रेकआउट हुने लगभग भइ नै हाल्यो। हिजो चाहिँ ठ्याक्कै अब कन्फ्युजिङ खालको इन्डिकेसन दिएर क्लोजिङ दिएको अवस्था थियो भने आज माथि नै सस्टेन गरेको छ। आज इन्ट्री गरेका छौँ, हिजो इन्ट्री गरेका छौँ भने 2750लाई स्टप लसको लेभल राखेर अथवा भोलि पनि इन्ट्री गर्छौँ भने 2750लाई स्टप लसको लेभल राखेर हामीले बाइङको लागि अगाडि बढ्न सकिन्छ है त। बिचमा अलिकति रिस्की इन्ट्री गर्ने हो भने त्यो पनि एउटा अप्सन चाहिँ हामीले देख्न सक्छौँ है त। अल्टिमेटली 5 डेज एमए हाइगेनेसीबाट सर्ट टर्म मोमेन्टम चाहिँ सकारात्मक भएको इन्डिकेसन सुरुवाती इन्डिकेसनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। ल अब एकचोटि हामी के छ सेक्टर वाइज डाटा हेर्ने हो भने आज अलिकति राम्रै खालको स्पाइक, विशेष गरी म्यानुफ्याक्चरिङ यही रिलायन्समा इन्क्रिज भएको छ, त्यसैले गर्दाखेरि इन्क्रिज भयो। अरू त हाम्रो हाइड्रोमा अलिअलि राम्रो सकारात्मक वृद्धि देख्न सक्छौँ, होटल एन्ड टुरिज्म भयो होइन, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क सबैमा सकारात्मक इन्डिकेसन छ। एकचोटि हामी सेक्टोरियल डाटातर्फ हेरिहालौँ है त, किन्ने भए फेरि कस्ता खालका स्टकहरू हेर्ने त भनेर सबै सेक्टर नै हामी सर एकचोटि हेर्छौँ। इन्भेस्टमेन्टमा अझै पनि त्यस्तो क्लियर कट ब्रेकआउट खालको सिनारियो छैन, होरिजेन्टल रेसिस्टेन्समै बजार रोकिएको अवस्था भनेर हामीले बुझ्न सकिन्छ। क्लियर कट जब यो होरिजेन्टल रेसिस्टेन्सको ब्रेकआउट हामीले बुझ्छौँ नि तब चाहिँ यसले सर्ट स्पाइक लिन सक्ने पोटेन्सियल चाहिँ छ है। फेरि त्यसरी हेर्नु पर्यो भनेको अराउन्ड यसले चाहिँ 107 पोइन्ट छ, लगभग 108 को इन्डेक्सलाई ब्रेक गर्छ भने इन्भेस्टमेन्ट सेक्टरले हामी पोजिटिभ हुन सक्छौँ। इन्भेस्टमेन्टतिर चाहिँ इन्भेस्टमेन्टको स्टकहरूमा अलिकति मोमेन्टम सकारात्मक भएका स्टक कुन छन् त अहिलेको लागि हामीले सो that बाइङको लागि हेर्न सकिने खालको स्टक भनेको एनआरइएन, सिएसडिसी, इएनएल होइन, यी कम्पनी चाहिँ अलिकति बेटर देखिन्छ है अहिलेको लागि। अलिकति मोमेन्टम लगानीकर्ताहरू बाइङ मोमेन्टम अलिकति राम्रो भएको स्टक भनेर बुझ्न सकियो। ल अब हामी एकचोटि के छ अर्को स्टकतर्फ पनि गइहालौँ होइन, सरी अर्को सेक्टरतर्फ पनि गइहालौँ। के छ त भन्ने कमर्सियल ब्याङ्क हेर्ने हो भने अहिलेको लागि मेजर सपोर्टको रेन्जबाट स्लाइटली लिक्विडिटी लियो, अगाडितिर बढेको छ। सर्ट टर्मको लागि त हामीले अब सकारात्मक इन्डिकेसन ब्रेकआउट नै यसमा चाहिँ सिनारियो देखियो, यो ग्याप पनि फिल गरेको अवस्था छ। तर टार्गेट चाहिँ कतिसम्म राख्ने भन्ने हुन्छ। यसले 1500को एरियालाई ब्रेक गर्छ भने 1575सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। तर यो एरियामा सप्लाई फेस गर्न सक्ने पोटेन्सियल एकदमै हाई हामीले देख्न सक्छौँ है यो रेन्ज चाहिँ। सो हल्का स्पाइकको पोटेन्सियल अझै पनि छ। हिजो किनेका छौँ भने हतारमा सेल गर्नभन्दा स्पाइकमा या 2820-30तिर जाँदै गर्दा होइन कमर्सियल ब्याङ्कलाई एउटा सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। जस्तो के छ त भन्ने हो भने अहिले चाहिँ जस्तो एलएसएलमा बाई सिग्नल आएको रहेछ होइन, अरूमा त्यस्तो कुनैमा पनि बाई सिग्नल छैन। यो प्रभु सानीमा होइन यी लगायत वेट एन्ड वाचमा रहेका स्टकहरूलाई चाहिँ हामीले हेर्न सकिन्छ है, बाइङको लागि पर्खिनको लागि चाहिँ सकिन्छ। जस्तो एलएसएलमा चाहिँ के छ त अहिले हेर्ने हो भने मेजर सपोर्ट यहाँनिर बाई सिग्नल आएको थियो हामीलाई 205मा आएको थियो। स्पाइक अहिले रिसेन्टली चाहिँ हामीले देख्न सक्छौँ। टार्गेट कहाँसम्म राख्ने हो त यसमा भन्ने हो भने प्राइस एक्सन हेर्दै गर्दाखेरि टार्गेटको लागि 223सम्म 25सम्म यो रेन्ज भयो, ब्रेकआउट दिन्छ होइन बजारले। अब 2830लाई तोडेरै अगाडितिर जान्छ भने 240सम्म पनि हामीले सोच्न सकिन्छ। या इन्डिकेसनबाट पनि हेर्ने हो भने लगभग 235देखि 40को पहिलो टार्गेट छ र यसलाई पनि ब्रेक गऱ्यो भने माथि हो, त्यो ब्रेक गरेपछि नै हेर्दाखेरि बढी बेटर हुन्छ है, त्यसरी हेर्नु पऱ्यो। ल कमर्सियल ब्याङ्क पनि ठिकै छ भनौँ अहिलेको लागि, ब्रेकआउट हो तर मेजर रेसिस्टेन्स ब्रेक गर्न बाँकी नै छ, त्यसरी बुझ्नु पर्यो। डेभलपमेन्ट ब्याङ्कमा के छ? डेभलपमेन्ट ब्याङ्क पनि अब राम्रो मेजर सबै जसो सेक्टर हेर्ने हो भने क्लियर कट ब्रेकआउट देखिँदैन क्या, अझै पनि अलिकति धर्मराउँदो अवस्था नै छ। यसमा पनि के छ त स्टक नै हेर्ने भने स्पेसिफिक त्यस्तो बाई सिग्नल चलिरहेको अवस्था त्यस्तो कुनैमा पनि देखिँदैन। अलिअलि वेट एन्ड वाचमा रहेका स्टकलाई चाहिँ हेर्न सकिन्छ, जस्तो जिआइडिबिएल, केएसबिबिएल होइन, एनएबिबिसी यी कम्पनीहरूलाई चाहिँ हामीले अलिअलि स्लाइटली हेर्न सक्छौँ। होइन एनएबिबिसी त अब मैले अलि सजेस्ट चाहिँ गरिनँ, यो लेभलबाट स्पाइक लिन सक्ला तर यो हाइली म्यानिपुलेटेड स्टकमा चाहिँ रिस्क अलिकति धेरै हुन्छ। तर अरू स्टक डेभलपमेन्टतिरबाट पनि हामीले हेर्न चाहिँ सक्छौँ। फाइनेन्समा के छ? फाइनेन्स पनि एउटा कन्फ्लुएन्सको रेन्जमा छ तर रेसिस्टेन्सलाई ब्रेक गरेको अवस्था छैन, रिटेस्टकै क्रममा छौँ फाइनेन्समा पनि। सो यसलाई पनि हामीले क्लियर कट ब्रेकआउट भनेर मान्न सकिँदैन। यसलाई अब ब्रेकआउट भोलिको दिनमा योभन्दा अब क्लोजिङको आधारमा मान्न सकियो, तर भोल्युम होइन क्लोजिङको पनि यो लेभल अफ रेसिस्टेन्स यो च्यानलभन्दा कतिको माथि गएका छौँ अनि प्राइस एक्सनको जुन ब्लक छ त्योभन्दा माथि छ कि छैन अनि भोल्युमको स्ट्रेन्थ त्यो हेर्दाखेरि स्ट्रेन्थवाला ब्रेकआउट अझै पनि मान्न सकिने खालको अवस्था छैन। त्यसैले अलिकति पर्खिँदा नै बेटर हुन्छ भन्छु म फाइनेन्सलाई पनि। एक कारोबार दिन भोलि चाहिँ हेर्दा बेटर हुन्छ। अब बाई सिग्नल होइन त क्लियर कट चलेको त कुनैमा पनि छैन होइन, केही स्टकमा सेल सिग्नल चलिरहेको रहेछ। अब अलिकति पर्खिन सकिन्छ, ब्रेकआउट हुन्छ भने फाइनेन्समा पनि पोटेन्सियल चाहिँ हामीले राम्रै देख्न सक्छौँ। अब त्यसपछि होटल्स एन्ड टुरिज्मतर्फ के छ त अहिले हेर्ने हो भने होटल एन्ड टुरिज्म पनि अब माथिल्लो लेभलमा लगभग पुग्न खोजेको अवस्था छ। अब होटल्सको स्टकहरूमा चाहिँ मेरो सजेसन अहिले प्रफिट बुकिङको लागि चाहिँ हामीले हेर्न सक्छौँ जस्तो लाग्छ। स्पाइक भने जस्तो बन्दीपुरमा स्पाइक हामीले देखिरहेका छौँ रिसेन्टली होइन, यो लिस्टेड स्टकहरूमा स्पाइक हामीले जुन देख्यौँ नि आज, त्यो चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको रूपमा हामीले ग्र्याब गर्न सक्छौँ। यो तलको एरियातिर सपोर्टतिर किनेका छौँ भने 7900 होइन यो 8000तिरको इन्डेक्स भनेको होटल्सको लागि चाहिँ एउटा सेलिङ जोन हुनसक्छ र ठ्याक्कै यो चाहिँ नेप्सेको पनि कन्फ्लुएन्सको रेन्जमा हुँदाखेरि यता सेक्टरमा सेलिङ आउँदै गर्दाखेरि नेप्सेलाई पनि चाप पर्ने सम्भावना बढी हुनसक्छ भोलिको दिनमा, त्यसरी हेर्नु पऱ्यो। म्यानुफ्याक्चरिङमा के छ त अब मेजर अब रेसिस्टेन्सलाई ब्रेक गर्दै अगाडितिर बढिरहेको अवस्था छ। यसमा त अब एग्रेसिभ बाई सिग्नल भनेको यो सर्वोत्तममा एउटा बाई सिग्नल आएको छ, अरू त्यस्तो कुनै पनि छैन। रिलायन्सले अलिअलि मोमेन्टम समात्न खोजेको छ, अलिकति सप्लाई होइन बेच्न खोजेका लगानीकर्ताको सेयर सप्लाई लिएर अलिकति अगाडि बढ्न खोजेको छ। अब एग्रेसिभ ट्रेडको लागि, रिस्की ट्रेडको लागि हामीले पोटेन्सियल देख्न त सक्छौँ, तर मैले त्यति रेकमेन्ड चाहिँ गरिनँ है यो लेभलको प्राइसमा आरएसएमएललाई चाहिँ ट्रेडको लागि। एकदमै हाई रिस्क तर हाई रिवार्डको स्टक बुझिन्छ, तर मैले रिकमेन्ड चाहिँ गर्दिनँ। आइपिओ छ भने बरु स्पाइकमा बेच्ने नै अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ है त। भोल्युम त ठिकठाक नै छ, 1,10,000 किता भनेको अब ठिकठाक नै भयो, तर पनि होइन रिस्क लिनुहुन्छ भने इन्ट्री गर्दा भयो। तर नयाँ लगानीकर्ता हुनुहुन्छ, भर्खरै मार्केटमा इन्ट्री गर्नु भएको छ भने चाहिँ मैले सजेस्ट गरिनँ, किनभने तपाईँलाई त्यो बेच्ने आँट आउँदैन क्या। बेच्ने आँट नआएपछि यो लेभलमा बाई गरेर फेरि होइन यो फल डिस्ट्रिब्युसन लाग्यो भने फेरि अब त क्यापिटल जोगिँदैन क्या, फेरि गाह्रो पर्छ। त्यसैले नयाँ लगानीकर्ता हुनुहुन्छ भने अब अहिलेलाई यो रिलायन्सलाई सेकेन्डरीमा चाहिँ मैले चाहिँ त्यति सजेस्ट गरिनँ होइन। अब अलि पहिल्यैदेखि हुनुहुन्छ भने त रिस्क लिन अब हजुरले अब सेल गर्न जान्नु भएको छ मजाले टाइममा भने रिस्क लिन सकिन्छ। आरएसएमएलमा कमाउने भनेको यस्तै स्टकमा नै हो होइन, अलिकति रिस्क पनि धेरै हुन्छ, कमाउने पोसिबिलिटी पनि अलिक धेरै नै हुन्छ त्यो हिसाबले। ल अब एक्चुली म्यानुफ्याक्चरिङ पछिको अर्को सेक्टरतर्फ जाने हो भने एउटा हाइड्रो, जुन लगानीकर्ताको सबैभन्दा होइन सबैभन्दा एकदमै धेरै भोलाटाइल स्टक पनि भनेर भनौँ, तर यसको प्रपर्सन होइन प्राइस एक्सनमा इन्क्रिज भए तापनि जुन भोल्युमको प्रपर्सन हामीले हेर्छौँ त्यो चाहिँ लगातार गिरावट भइरहेको हामीले देख्न सक्छौँ। जस्तो आज हाम्रो ओभरअल नेप्सेको टर्नओभर भनेको चाहिँ 8 अर्ब 21 करोडको छ। यसमा हेर्दाखेरि कति भयो यसको हाइड्रोको टर्नओभर चाहिँ आजको हाम्रो 3.5 अर्बको छ भनेपछि लगभग 40% आसपासमा भयो। भनेपछि जुन 60%को एउटा प्रपोर्सन बोकेर हिँडिरहेको सेक्टर थियो, अहिले यसको प्रपोर्सन चाहिँ घटेको अवस्था छ। त्यो चाहिँ अलिकति हामीले ख्याल गर्नु पऱ्यो। भोल्युम अलिकति घटेको अवस्था छ होइन, तर प्राइस सेक्सनबाट सकारात्मक भएको भने स्पाइकमा लगभग लगभग यो 4000तिरको इन्डेक्समा चाहिँ हाइड्रोको स्टकहरू पनि अस्ति रिसेन्टली किनेका छौँ भने प्रफिट बुकिङको लागि हेर्न सक्छौँ। भनेको स्पाइकपछि, एउटा स्पाइकपछि अलिकति वृद्धिपछि चाहिँ हाइड्रोमा पनि अलिकति सप्लाई आउने सम्भावना चाहिँ बढी देखिन्छ। अब एकचोटि लाइफ इन्सुरेन्स हेरौँ के छ। लाइफ इन्सुरेन्स त मेजर सपोर्टको लेभलमा छ, यसमा त्यस्तो मोमेन्टम पनि छैन, ट्रेड गरिहाल्ने खालको सिनारियो पनि छैन। त्यो हिसाबले लाइफ इन्सुरेन्सलाई अलिकति पर्खिन नै सक्छौँ। बाई सिग्नलमा कुनै पनि छैनन्, अलिअलि स्पाइक हुन्छ भने बरु बेच्ने बेलातिर चाहिँ रहेका छन्। वेट एन्ड वाचमा रहेका स्टकहरूलाई चाहिँ अलिअलि हेर्न सक्नुहुन्छ स्पाइकमा तिनीहरूलाई अलिकति किन्नको लागि, नत्र लाइफ इन्सुरेन्सलाई अहिले त्यस्तो ट्रेडिङको लागि हेर्न पर्ने सिनारियो चाहिँ देखिएन। लङ टर्म अब मिड टर्म पनि सोच्ने हो भने अलिकति पर्खिँदा नै हुन्छ। नन लाइफको लागि के छ त भन्यो भने यसले पनि रेसिस्टेन्स ब्रेक गरेको छैन, यता यसलाई पनि अहिले चाहिँ हामीले त्यस्तो जोड दिएर हेर्न पर्ने खालको सिनारियो देखिँदैन। एउटा एसपिआइएलमा चाहिँ बाई सिग्नल चलिरहेको रहेछ, अरू चाहिँ कुनै पनि छैन है। एसपिआइएलमा के छ त भन्यो भने ठ्याक्कै यो चाहिँ यस्तो ट्रेन्डको होइन च्यानलको एउटा प्याटर्न फर्मेसन गरेर मेजर सपोर्टमा छ भने चाहिँ यस्ता स्टकलाई हामीले हेर्न सक्छौँ। जस्तो यो 680तिर बाई सिग्नल आएको थियो, यहाँ किनेकाले त यहाँ बेच्न पनि पाइयो नि त, किताबमा 40 रुपियाँ भनेर त ठिकै हो सर्ट टर्मको लागि त। त्यो हिसाबले हेरेर इन्ट्री गरेका छौँ भने सेलिङको लागि अलिअलि हेर्न सकिन्छ। रिटेस्टको क्रममा छ, स्पाइक ब्रेक होइन कन्फर्मेसन हुन्छ भने 750सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ है अहिलेको लागि। ल 750देखि 60 यही रेन्जकै टार्गेट हामीले राख्नु पऱ्यो। होला। यहाँ इन्डिकेसन पनि हेर्ने भने 765देखि 85को हो, तर यो भनेको विकको सपोर्टहरू हो, यसलाई अहिले हामीले लिन मिल्दैन, हामीले अलिकति तल नै झार्नुपर्ने हुन्छ है। यसलाई चाहिँ यो ब्लक चाहिँ हाम्रो यहाँनिर हुनुपर्छ है त। यो 750देखि 60 यो रेन्जभित्र चाहिँ हामीले सेलिङको लागि हेर्न सक्छौँ एसपिआइएलमा पनि। नन लाइफतिरबाट हेर्दै हुनुहुन्छ भने त यो एसपिआइएल ठिकै हो है, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अब यसरी अदर सेक्टरतर्फ पनि गइहालौँ होइन, के छ अदर सेक्टर्सको अवस्था। अदर्स हेर्ने हो भने त म्यासिभ फल भयो। अब रिसेन्ट सम्पत्ति शुद्धिकरणको न्युजले गर्दाखेरि एचआरएल एनआरआइसीमा म्यासिभ गिरावटपछि अदर सेक्टरमा पनि प्यानिकनेस देखिएको अवस्था हो। तर अहिले के छ त अदर सेक्टरको स्टकहरूमा भनेर हेर्ने हो भने बाई सिग्नल त्यस्तो कुनै पनि देखिँदैन। एचआरएल, एनआरआइसी, एनटिसी यी कम्पनीमा चाहिँ अब सेलिङ नै चलिरहेको अवस्था रहेछ एग्रेसिभली। यो पनि रिटेस्टकै क्रममा छ कि हल्का स्पाइकपछि यहाँनिर सप्लाई नै फेस गर्नेवाला छ। भनेपछि आजको सेक्टोरियल डाटाको जुन हामीले हेऱ्यौँ, जुन गो थ्रु गऱ्यौँ, त्यसको एउटा कन्क्लुजन चाहिँ के निकाल्न सक्छौँ भने सबैजसो सेक्टरहरू होइन, सबै सेक्टर भन्नुको मिनिङ लगभग लगभग होइन धेरै जसो स्टकहरू पनि मेजर रेसिस्टेन्सको नजिकै छन्। भनेको हल्का स्पाइकपछि त्यो रेसिस्टेन्सको सप्लाईलाई चाहिँ ग्र्याब गर्ने खालको भोल्युम आउन सकेन भने चाहिँ गिरावटकै सम्भावना चाहिँ छ, अथवा अझै पनि अलिकति तलतिर झरेर लिक्विडिटी लिएर ब्रेकआउट दिने सम्भावना छ भनेर बुझ्न पर्यो। अब यसको लागि भोलि एकदम इम्पोर्टेन्ट भनेको टर्नओभर आउनु पर्यो, भोल्युम आउनु पर्यो क्या बजारमा। यो अस्ति बेचेको पैसा फेरि बजारमा घुमेर आउनु पर्यो, त्यो पैसा घुमिरहेको छैन। पैसा बजारमा घुमेन भने बजार बढ्न गाह्रै छ, अलिअलि माथि त जाला होइन, तर त्यो दिगो वृद्धि हुँदैन क्या, त्यो फेरि जुन तरिकाले गयो त्यही तरिकाले तल पनि झरिहाल्छ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, अब बाइङको लागि हेर्न पर्ने त्यस्तो खालको कुनै पनि देखिएन तत्कालको लागि चाहिँ होइन। तर यो झापा एनर्जी चाहिँ एउटा अस्ति हामीले वाचलिस्टमा राखेको स्टक थियो, यो झापा एनर्जीलाई एउटा हेर्न सकिन्छ बाइङको लागि चाहिँ, किनभने यो मेजर सपोर्टको रेन्जमा छ। यसलाई यो 1280 जहिले पनि मेजर सपोर्टमा छ, कन्फ्लुएन्सको रेन्जमा छ भने त्यो स्टकलाई चाहिँ हेर्नु होला क्या बाइङको लागि। जस्तो यहाँ त यसमा त 1280तिर बाई सिग्नल आएको हो नि त, भनेको अब टेक्निकल्ली होइन एआई इन्डिकेसनले त्यस्तो देखिँदैन, किनभने यिनीहरूलाई इन्डिकेसनको बाई सिग्नल चाहिन्छ। तर हामीले प्राइस एक्सनलाई हेर्न सक्छौँ, किनभने यो भनेको एक त मेजर सप्लाईको रेन्ज योभन्दा अगाडि एकचोटि प्राइसले रेस्पेक्ट गरिसकेको जुन हो क्या यो भनेको चाहिँ, त्यसैले यहाँबाट एउटा भनौँ न रिभर्सल पोटेन्सियल हाई हुन्छ र त्यो देखिएको पनि छ। सो हल्का स्पाइकमा यहाँनिर किनेका छौँ 1280मा भने 1420 होइन, अथवा लगभग 1390 1400को आसपासतिरको रेन्जमा हामीले बेच्नको लागि हेर्न सकिन्छ। अब यसले बाई सिग्नल कहिले दिन्छ भन्ने हो भने यो मेजर रेसिस्टेन्स ब्रेकआउट भइसकेपछि, यो च्यानल ब्रेकआउट भइसकेपछि त्यतिखेर दिन्छ। तर यो बिचमा पनि पोटेन्सियल चाहिँ देख्न सक्छौँ। यो भनेको एग्रेसिभहरूको लागि हो। नयाँ लगानीकर्ता छौँ भने फेरि त्यतातिर ध्यान नदिनु होला है। नयाँमा कस्तो हुन्छ भने हामीले बेच्नै सक्दैनौँ क्या, किनेपछि होल्ड गरे गरी हुनसक्छ होइन, फेरि अलिकति फसिन सक्छ यस्तो कम स्टकहरूमा चाहिँ। त्यसैले ब्रेकआउट कन्फर्म भएको स्टकमा नै जानु होला। तपाईँ नयाँ नयाँ हुनुहुन्छ, भर्खर भर्खर सेकेन्डरीमा आउनु भएको छ भने चाहिँ, अब पहिला 1-2 वर्ष भइसकेको छ होइन, 5-6 वर्ष भइसकेको छ भने त होइन, मुटु हुनेले कमाउने त हो सेयर बजारमा, त्यो हिसाबले अब हामी पनि फाल्नु पऱ्यो कहिलेकाहीँ त, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, अब एक्चुली माइक्रोतर्फ पनि गइहालौँ। फेरि साथीहरूले माइक्रो फाइनेन्सलाई चाहिँ किन होइन नहेरेको भन्नुहुन्छ। फेरि माइक्रो हेर्ने हो भने च्यानलको ब्रेकडाउन रिटेस्टको क्रममा छौँ, यो पनि नर्मल स्पाइकपछि लगभग सेलिङकै जोनमा छ, यसलाई पनि हामीले हेर्नै पर्छ क्या, यसको पनि ब्रेकआउट नेसेसरी नै छ। माइक्रोमा के बाई सिग्नल छ त कुनैमा भन्दाखेरि एउटा युएलबिएसएलमा बाई सिग्नल रनिङ चलिरहेको रहेछ, अरू भनेको एसएचएलबीमा चलिरहेछ, अरू त्यस्तो कुनैमा पनि छैन। सबै पर्खिने खालको सिनारियो, वेट गर्न पर्यो। अब यसै गरी हजुरलाई पनि के किन्ने कन्फ्युजन भइरहेको छ स्टक वाइज होइन, यसरी हेर्न सक्यो। अब यसबाट इन्डिभिजुअल स्टकभित्र जान सकियो, इन्डिभिजुअल स्टकको ब्रोकर एनालाइसिस गर्न सकियो होइन, इन्डिभिजुअल स्टकको एक्टिभ ट्रेडहरू अहिले छ कि छैन, ट्रेडिङ रेकर्ड अहिलेसम्म के छ त भन्दा एभरेजमा 6वटा ट्रेडमा चाहिँ 11चोटि प्रफिट भएको रहेछ भने एकचोटि चाहिँ लस भएको रहेछ एएलबिएसएलको ट्रेडमा चाहिँ होइन। एकचोटि 13%को प्रफिट, 9%को प्रफिट होइन, 8%को प्रफिट, 7%को प्रफिट भनेपछि यस्तो खालको सिनारियो डिसिजन मेकिङमा हेल्प हुने भयो। अब स्टक हामीले एउटा एउटा छान्दाखेरि त सबै हेर्न नभ्याउन पनि सक्छौँ, कुन सेक्टरको हेरेको होइन, त्यसमा पोटेन्सियल बेटर भएको एउटा एउटा स्टक हेर्न त टाइम पनि लाग्छ नि त, यहाँ सर सजिलो पनि हुने भयो। सो एकदमै युजफुल इन्भेस्टमेन्टको रूपमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है स्मार्ट वेल्थ प्रोलाई। स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्टलाई अहिले प्रायोरिटाइज गर्नु होला यो चार्टिङको लागि चाहिँ, र अलिकति बजेटले भ्याउँछ भने त स्मार्ट एनालिटिक्स पनि सब्सक्राइब गर्दा बेटर भइ नै हाल्यो, होइन भने स्मार्ट चार्टलाई चाहिँ हजुरले इन्भेस्टमेन्टको रूपमा हेर्न सक्नुहुन्छ। अहिले 20% हजुरले डिस्काउन्ट पाउनुहुन्छ mind profit promo code use गर्दै गर्दाखेरि। सो यो अफरलाई पनि ग्र्याब गर्नु होला होइन, एकदमै युजफुल हुन्छ क्या, हामीले पनि युज गरिरहेका छौँ, एकदमै धेरै नै सजिलो बनाउँछ ट्रेडिङ गर्नको लागि। सो हेर्नु होला है, 8000 भनेको त अब अलिअलि ट्रेड गर्दा कहिलेकाहीँ त यत्तिकै लस गरेर स्टप लस पनि गर्नुपर्ने हुन्छ क्या। त्यसैले यसलाई इन्भेस्टमेन्टको रूपमा हेर्नु भने त एक वर्षसम्मको लागि हो नि त, एक वर्षसम्म हामीले यो एआई चार्टिङ युज गर्न पाइयो होइन, त्यो बेटर भयो नि त। त्यसरी हेर्न सक्नुहुन्छ है, एकचोटि मजाले एकचोटि चेकआउट गर्नुहोस्, तल लिङ्क रहेको छ टप कमेन्टमा, डिस्क्रिप्सनमा, एकचोटि हेर्न सक्नुहुन्छ। र जसरी हामीले गो थ्रु गरेर हेऱ्यौँ त्यसै गरी हजुरले पनि होइन मजाले एक घन्टा जति टाइम दिनुहोस् बेलुका होइन, 3 बजेपछि चाहिँ बेलुकातिर सुत्ने बेलातिर यसरी मजाले के भइरहेको रहेछ स्टकमा होइन, यो पो हेर्नुपर्छ कि होइन, यस्तो सपोर्टमा आएको रहेछ, त्यसपछि ज्याप्पै इन्ट्री गर्ने हो क्या। अनि त्यो यहीँ बाई सिग्नल आएका, यहीँ बाई सिग्नल आएका स्टक किनेर पनि त्यो 8000 त उठाउन सकिहालिन्छ, त्यसरी हेर्नु पऱ्यो है त। ल अब एकचोटि कमेन्ट्सतर्फ चाहिँ जाउँ हामी। अब हजुरहरूले के कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा एकचोटि हेर्ने हो भने ल टप कमेन्ट हेरौँ। एकेजेसिएलको टार्गेट कहाँसम्म राख्ने त भन्नुभएको रहेछ। ल एकचोटि एकेजेसिएलतर्फ हामी गइहालौँ है त। अस्ति रिसेन्टली त एकदमै राम्रो वृद्धि भएको स्टक भयो होइन, एकेजेसिएल पनि अब 100 कतिको स्टक बढेर 400 भन्दा माथिसम्म पुगेको अवस्था थियो, हल्का फल भएर रिटेस्टको क्रममा छ, यो पनि मेजर सप्लाईकै रेन्जमा छ। सो टार्गेट मेरो विचारमा अहिलेको लागि त 415 हो, 400 भन्दा माथिकै यो रेन्ज नै हो सप्लाई जोन चाहिँ। यसलाई ब्रेकआउट दिन्छ भने मात्रै, मेजर सप्लाई रेन्ज भनेको 410, यसलाई ब्रेकआउट दिन्छ भने मात्रै हामी अलिकति पोजिटिभ हुन सक्छौँ, नत्र भने तत्कालको लागि चाहिँ अलिकति पर्खिने खालकै सिचुएसन चाहिँ बढी देखिन्छ है। यसमा पनि पर्खिनु नै पर्ने खालको सिचुएसन देखिन्छ, अलि क्लियर कट ब्रेकआउट हुन्छ भने मात्रै 500सम्मको पोटेन्सियल देख्न सक्छौँ, त्यसरी है, त्यसरी हेर्नु पर्यो। ल एकेजेसिएललाई चाहिँ 410 नै सोच्नुहोस् अहिलेको लागि। एनएचपिसी 285मा किन्नु भएको छ, टार्गेट कति राख्ने, 320 पुग्ला त भन्नुभएको छ। एनएचपिसी हेरौँ 285मा किन्नु भएको छ, 320 पुग्ला कि नपुग्ला भन्दाखेरि मेजर सपोर्ट ठ्याक्कै ट्रेन लाइनबाट सपोर्ट त लियो, अगाडितिर ब्रेकआउट दिएको छ। आजको ब्रेकआउटलाई यदि अब भोल्युम पनि राम्रै भएको रिजनले गर्दाखेरि भ्यालिड मान्न सक्छौँ, त्यो हिसाबले 320 त नभनौँ तर 308-10सम्मको चाहिँ पोटेन्सियल हामीले देख्न सक्छौँ है। किनभने ठ्याक्कै रेसिस्टेन्स छ त्यहाँनिर, हाइड्रोमा सप्लाई आउन सक्छ, त्यसपछि त बजारै घटेपछि त होइन एनएचपिसी एक्लै बढ्ने, अब त्यो त अब छुट्टै अब होइन, अब त्यो छुट्टै स्टक एनएचपिसी मात्रै बढ्यो भने फरक कुरा हो, तर हाइड्रो सेक्टरमै दबाब पऱ्यो भने यसमा पनि दबाब पर्न सक्छ। सो ग्याप अलिकति लामै छ होइन, यहाँसम्म पुग्नको लागि कतिको इन्क्रिज हुनपर्छ त यहाँबाट हेर्ने हो भने यो पुग्न 15%को इन्क्रिज भनेको 2 दिन पोटेन्सियल वृद्धि हामीले देख्नुपर्ने हुन्छ। यो दिन पोटेन्सियलको वृद्धि नेप्से हाइड्रो देख्दा छ त भन्दा अलिकति गाह्रै छ, भोलिको लागि हामीले हेर्न पर्यो। मेजर भोलिको दिन एकदम मेजर छ क्या, भोलि ब्रेकआउट हुन्छ भने किन नतोड्नु, 330 पनि तोडेर माथि जान सक्ने पोटेन्सियल यसमा हुन्छ नि, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, अरू त ठिक छ, एनएचपिसीमा एकदमै राम्रै छ, 285मा किन्नु भएको छ, ठिकै छ। ल बिजिएचएलको आइपिओ थियो आज 1000मा बेचेर घट्दाखेरि फेरि 855मा किनियो, कति घट्ला यो, लो क्याप नघट्ला कि भनेर हो भन्नुभएको छ। लो क्याप त लो क्याप नै हो, 1000मा हजुरले होइन बेच्नुभयो, ठिक छ। आज सप्लाईकै आज ठ्याक्कै हाम्रो यो सप्लाई आएको दिन थियो र तपाईँले टपमा बेचेर तल ग्र्याब पनि गर्नुभयो। खासमा आइपिओमा गर्ने भनेको यो पनि हो, फेरि अलिअलि सप्लाई आउनु थालेपछि बेचिदिइहाल्ने, त्यो दिन त लास्टै भोलाटाइल भइरहेको हुन्छ, त्यो भोलाटाइलको अलिअलि तल गिरावट हुन थालेपछि फेरि किनिदिइहाल्ने क्या, त्यो गर्दाखेरि कहिलेकाहीँ जितिन्छ होइन, जित्ने सम्भावना धेरै नै हुन्छ। तर यहाँनिर हजुरले बाई गर्नुभएको छ, ठिक छ। अब कति किता, 10 किता मात्रै हो भने त्यस्तो अब धेरै प्रफिट गर्न सकिएन होइन, अब त्यो किताको सङ्ख्या बढ्ने भयो, एउटा त्यो भयो फाइदा भयो होइन। अब हजुरले अलिक धेरै नै किता किन्नु भएको छ भने चाहिँ एकदमै क्विक ट्रेडको लागि चाहिँ हेर्नु होला, किनभने 1000को आसपास छौँ, हाइड्रो पनि अलिकति होइन मेजर रेसिस्टेन्समा छ, लो क्याप मात्रै भएर पनि उडेको उडै गर्छ भन्ने कन्फर्मेसन हुँदैन होइन। अब किता त त्यस्तो ल ठिक छ, 1,11,000 किता होइन। सो अल्टिमेटली ठिक छ, अहिलेको लागि ठिकै छ, लगभग 1100-1200सम्मको पोटेन्सियल राख्न सकिन्छ, तर त्योभन्दा माथि जाला कि जाला कि भनेर पर्खिँदा पर्खिँदै फेरि ब्रेक इभन पनि हुनसक्छ। त्यो हिसाबले अलिअलि क्विक प्रफिट बुक पनि गर्न चाहिँ सक्नुहुन्छ है। अथवा यसमा त सर्ट ट्रेडको अपर्च्युनिटी पनि हामीले देख्न सक्छौँ है। अहिले अलिअलि पोटेन्सियल राम्रै छ, रिसेन्ट आइपिओहरू अब सिनारियो भोलि पनि सकारात्मक बन्छ भने चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है। त्यसरी हेर्नु पऱ्यो होला। विजय एचएललाई ठिकै छ, हजुरको डिसिजनलाई मैले चाहिँ एकदमै सपोर्ट गरेँ है त, एकदमै ठिक छ। त्यति घट्ला जस्तो लाग्दैन, अलिअलि घट्छ भने पनि यही 700-800को रेन्जमा हामीले किन्न सक्छौँ है, अलिकति माथि नै जान सक्छ यस्तो स्टकहरू चाहिँ। बुङ्गल बाइजोनमा आएको छ, आज 610मा बाई गरेँ भन्नुभएको छ। के छ बुङ्गलको हेर्ने हो भने अब यो चाहिँ 700-800सम्म पुगेको स्टक होइन, सार्प फल भएर तलतिर झरेको अवस्था थियो। मेजर सपोर्टबाट लगभग 550बाट अलिअलि बढ्न सुरु गरेको थियो, 623मा पुगिसकेको अवस्था छ। ठिक छ, अल्टिमेटली त अब पोजिटिभ सकारात्मक नै हामीले बुझ्न सक्छौँ, तर यसको पनि मेजर रेसिस्टेन्स नजिकै छ 630-40तिरको रेन्जमा। सो यो रेन्जलाई ब्रेकआउट गर्छ भने चाहिँ अलिकति हामी पोजिटिभ हुन सक्छौँ है, 670सम्मको, त्यसपछि 700सम्मको। तर यहीँबाट झऱ्यो भने चाहिँ फेरि ब्रेक इभन नै हुनसक्छ। सो अलिअलि प्रफिट बुकिङको लागि हेर्नु होला, अथवा मार्केट डेप्थ चाहिँ अलिकति ख्याल गर्नु होला, भोलि टिएमएसमा अलिअलि एक्टिभ हुनु होला भन्ने नै मेरो सजेसन भयो है त। यो एरियामा चाहिँ सप्लाई आउन सक्ने पोटेन्सियल हाई छ, यहाँनिर किनेकाहरूले चाहिँ अलिकति सप्लाई दिन सक्छ। नेप्से पनि अलिकति मेजर रेसिस्टेन्समा, हाइड्रो पनि मेजर रेसिस्टेन्समा, स्टक पनि मेजर रेसिस्टेन्समा, भोल्युम पनि आक्रामक नभएको, त्यो रिजनले चाहिँ अलिकति सप्लाईको फेस गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है त। ब्रेकआउट हुन्छ भने त उड्न सक्ने खालको स्टक हो बुङ्गल पनि। Thank you for video भन्नुभएको छ, एकदमै धन्यवाद। एचआरएल बाई गर्दा हुन्छ भन्नुभएको छ। एचआरएललाई मैले चाहिँ तत्कालको लागि अलिक सजेसन गरिनँ है अहिलेको लागि चाहिँ, किनभने यसमा अझै पनि त्यस्तो मोमेन्टम क्लियर कट देखिएको छैन होइन। हजुरले बाई गर्नुको लागि 5 डेज एमएको ब्रेकआउट हुनु पऱ्यो, भएको छ त 5 डेज एमएको होइन। यो सर्ट टर्म इन्डिकेटर जुन हामीले ब्रह्मास्त्र भन्छौँ नि, यो ब्रह्मास्त्रले नै बाई सिग्नल नदिकन इन्ट्री रिस्की हुन्छ क्या। जस्तो यहाँ किनेका फसिए नि त, अब यहाँनिर त होइन टपमा किनेर 740-50मा किनेकाहरू त्यस्तो हुन्छ सिनारियो। अलिकति लङ टर्म अलिकति मिड टर्म हेर्ने पनि माथि जाने पोटेन्सियल हाई छ, तर सर्ट टर्ममा योभन्दा सस्तोमै पाउन सक्ने पोटेन्सियल पनि छ, त्यसैले हेर्नु होला। एचआरएल अलिअलि गिरावट हुन्छ भने बेस्ट भनेको त यो 600को यो 50 होइन, 650को आसपासमा पाइन्छ भने हामीले हेर्न सक्छौँ। ब्रेकडाउन हुन्छ भने त 550मा आयो भने त अब एकदम बेस्ट त भइ नै हाल्यो नि होइन। यो लेभल भनेको त एकदमै बेस्ट भयो। सबसे एकदमै इम्पोर्टेन्ट सपोर्ट मेरो विचारमा चाहिँ तत्कालको लागि 650को आसपासमा रहेको छ, त्यसरी हेर्नु होला है त। अलिअलि पार्सियल बाई पनि गर्न सकिन्छ, मिड टर्म नै सोच्नुहुन्छ भने त त्यसरी हेर्न पर्यो। एएसबिसीको के गर्ने, होल्ड गर्ने, सेल गर्ने, के गर्ने भन्नुभएको छ। एकचोटि एएसबिसीतर्फ हामी गइहालौँ। अरुण भ्यालीको के छ त भन्दा मेजर रेसिस्टेन्सबाट तलतिर झऱ्यो अलिअलि होइन, यो च्यानलको सप्लाई रेन्जमा छ, ग्यापको रेन्जमा ब्रेकआउट दियो भने यो उड्छ, 310सम्म पोटेन्सियल देख्न सक्छौँ। ब्रेकआउट दिँदा हल्का फल हुन्छ भने 280तिर चाहिँ बाइङको लागि पनि हेर्न सकिने खालको स्टक भनेर बुझ्न चाहिँ पऱ्यो है यसलाई चाहिँ। ल ठिक छ, अब राम्रै हो। हाइड्रोबाट त अरुण भ्याली होइन, अरुण भ्याली, एकेपिएल यी भनेका त पुराना लगानीकर्ताहरूको त फेभरेट स्टक पनि हो नि त। ट्रेड त कति गरियो गरियो स्टकमा त, त्यो हिसाबले ठिक छ, अहिले पनि ठिक छ यसलाई चाहिँ है। 300, 305, 7 यही टार्गेट राखेर इन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ, तर हल्का फलको सम्भावना छ। 280तिर आउँछ भने हामीले अलिअलि हेर्न सक्छौँ है, तर भोलिको बजार हेरौँ पहिला, त्यसरी ठिकै छ। अरू त एएसबिसीको लागि अहिलेको लागि होल्ड नै गर्नुहोस् भन्छु, मेरो सजेसन चाहिँ। स्पाइकमा सेल गर्दा भयो 305तिर। हेलो सर नमस्ते, मसँग एचआरएल 2000 किता छ, 770को बाई, यसको भविष्य कस्तो छ, एनालाइसिस गरिदिनु, हजुरको एनालाइसिस 90%सम्म मिल्छ भन्नुभएको रहेछ। अब 90% मिल्छ भन्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद। अब एचआरएलको स्पेसिफिक हामीले चर्चा गरिसक्यौँ अघि नै होइन, बल्कमा किन्नु भएको रहेछ, 2000 किता किन्नु भएको छ तपाईँले, त्यो हिसाबले ठिकै छ। अहिलेको लागि त अब पर्खिनै पऱ्यो, तपाईँ लसमा हुनुहुन्छ, अब किता धेरै भएको हुनाले लस पनि अलिकति म्यासिभ नै हुने भयो, त्यो हिसाबले अलिकति पर्खिनु पऱ्यो। गिरावट हुन्छ, अझै पनि हजुरसँग फन्ड अभाइलेबल छ भने यो एरियामा किन्न सकिन्छ। लङ टर्म अलिकति मिड टर्म हो भने डराउन परेन, तपाईँले राम्रै कमाउन सक्नुहुन्छ जस्तो लाग्छ होइन। तर सर्ट टर्ममा चाहिँ यो 777मा चाहिँ किन्न, अब यो फलमा किन्नु भयो भने, सपोर्ट भनेर किन्नु भयो भने यो चाहिँ ठिकै हो, मान्न पाइयो होइन। तर अब योभन्दा अगाडि त अलिक पुग्दै पुगेन नि त, त्यो हिसाबले यहाँ किन्नु भयो भने ठिकै छ। बजारले एकचोटि अलिकति तलतिर झऱ्यो, मोमेन्टम अलिकति ठिक नभएर यसले मोमेन्टम समात्छ है, डराउनु पर्ने खालको सिनेरियो चाहिँ लाग्दैन। प्रभु र डिएसपिएल हेरिदिनु न भन्नुभएको छ। एकचोटि प्रभु ब्याङ्कको के छ अवस्था एकचोटि हेरिहालौँ है त। प्रभुको हेर्ने भने त ठिकै छ भन्नै पर्छ, यसलाई ठिकै छ मात्रै भन्न मिल्छ है, यसलाई एकदमै बुलिस पनि भन्न मिल्दैन। अब यो ठिकै छ। यस्तो स्टकहरूमा मैले चाहिँ सजेसन गर्दिनँ इन्ट्रीको लागि, पैसा फस्ने सम्भावना बढी हुन्छ क्या, किनभने यसले त्यस्तो कति बढ्ला, अब 207मा किनेर 210मा बेच्ने, अब 212मा बेच्ने, त्यही भएर कि त ब्रेकआउट हुनु पऱ्यो एग्रेसिभ भोल्युमसहित, होइन भने पर्खिँदा नै बेटर हुन्छ। मेरो सजेसन चाहिँ त्यही नै हो, प्रभुलाई वेट गर्नुहोस्। बिएचएलको के छ त अवस्था भन्नुभएको छ, एकचोटि बिएचएलतर्फ हामी गइहालौँ है त। बिएचएल बलेफी हाइड्रो के छ त भन्दा मेजर रेसिस्टेन्स ब्रेक त गर्यो, तर रिटेस्टको क्रममा चाहिँ हल्का फल हुन्छ भने 216तिर हामीले बाइङको लागि हेर्न सक्छौँ जस्तो लाग्छ। यसलाई चाहिँ हल्का गिरावट हुन्छ भने त्यसपछिको स्पाइक हेर्न सकिन्छ क्या, किनभने आज फेरि मार्केट बढ्दा यो बिएचएल जुन हामीले अस्ति अस्ति चर्चा गरेका थियौँ नि, के छ शिवश्रीको अवस्था, यिनीहरू स्टकहरूमा फेरि त्यस्तो आज स्पाइक भएको छैन, एकदमै सामान्य फ्लक्चुएसन मात्रै छ यस्तो खालको सिनारी होइन। यिनीहरू स्टकमा हल्का फल हुन्छ भने हामीले बाइङको लागि हेर्न सक्छौँ, यसमा 215तिर 12तिर आउँछ भने हेर्न सकियो, बिएचएलमा पनि हल्का फल हुन्छ भने 216तिर हेर्न सकियो, त्यसरी हेर्न पऱ्यो। यिनीहरूको पालो आउँछ फेरि होइन, एउटा रोटेसन त हुने हो, आज आइपिओवाला स्टकहरू रोटेसन भए त्यसरी हेर्न पऱ्यो है त। तर भोलि अलिकति ख्याल गर्नु पऱ्यो, भोलि अलिकति फल हुन्छ भने चाहिँ यिनीहरूलाई प्रेसर चाहिँ पर्छ है। फेरि ओएमपिएल 1400को बाई हो, एनालाइसिस फर सेल भन्नुभएको छ। ओएमपिएल हजुरले 1400मा किन्नु भएको छ। अब अहिले हाम्रो हेर्ने हो भने ओएमपिएल छ 1262मा होइन, मेजर योभन्दा अगाडिको सपोर्टलाई रेसिस्टेन्सको रूपमा रिटेस्ट गरिरहेको अवस्था छ। भोल्युम ठिकठाक नै छ भनौँ, ठिकठाक पनि मान्न मिल्दैन, बिलो एभरेज नै मान्न पऱ्यो होइन, बिलो एभरेज नभनौँ एभरेज नै भोल्युम भनौँ, यसको अब भोल्युम कम नै छ। त्यो हिसाबले चाहिँ मेरो सजेसन चाहिँ अब तपाईँले सेलिङको लागि भन्नुभएको छ, सेलिङ जोनमा त हल्का स्पाइक हुन्छ भने 1340तिरको रेन्जमा हेर्न सक्छौँ, तर पनि तपाईँको अब अझै साउ उठ्ने भएन होइन यो रेसिस्टेन्समा पनि, तर साउ उठ्ने भएन भनेर पर्खिनु भयो भने फेरि तलतिर जान सक्छ। सो म भएको भए चाहिँ होइन, मैले चाहिँ के गर्थेँ भने हल्का स्पाइकमा यो 1322 23 अथवा सरी 1330 40को रेन्ज होइन, ब्रेकआउट दिन्छ भने त ठिकै छ, नत्र यो एरियाको मार्केट अलिकति धर्म देखियो भने पार्सियल चाहिँ सेल गर्थेँ, सो that हल्का फल हुँदाखेरि डब्लुसिसी त घटाउन सकियोस् त्यो तरिकाले चाहिँ है त। तर अहिलेलाई त यो अब होइन बियरिस प्याटर्न हामीले देखिरहेका छौँ, अब त्यस्तो बेटर त देखिएन है, लोवर हाईहरू फर्मेसन भइरहेका छन् होइन, यो हाईभन्दा यो हाई सानो, यो हाईभन्दा यो हाई सानो, यो हाईभन्दा यहाँबाट झऱ्यो भने यो हाई सानो, त्यो भनेको अलिकति बियरिस प्याटर्न नै हो होइन, डिस्ट्रिब्युटिभ प्याटर्न हो, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ओएमपिएललाई पनि तत्कालको लागि मैले सजेसन चाहिँ गरिनँ। ल आजको भिडियोलाई चाहिँ हामी त्यति नै गरौँ। ठ्याक्कै एउटा सानवी मैले देखिहालेँ, सानवी एउटा स्टक चाहिँ हेरिहालौँ, त्यसपछि आजको भिडियो हामी इन्ड गर्छौँ है त। सानवी हेर्ने हो भने के छ त, बाइङको लागि हेर्न सकिन्छ कि सकिँदैन भन्ने भने मेजर सपोर्टको रेन्जमा यस्तो स्टकहरूलाई हेर्नु पऱ्यो क्या। बजारले आइपिओ बजारले स्पाइक हुनुभन्दा अगाडि नै यो त आँखामा परिसक्नुपर्ने स्टक हो नि यो भनेको त, यस्तो मेजर सपोर्टमा होइन, ट्रेन्डको पनि सपोर्टमा, कन्फ्लुएन्सको रेन्जमा यो एरियामा बाइङ जोन थियो खासमा 674 75मा चाहिँ होइन, यहाँनिर चाहिँ किन्नु भएको छ भने बेस्ट भइहाल्यो। टार्गेट एउटा मेजर रेसिस्टेन्समा विथ भोल्युम त छैन तर क्यान्डल राम्रै फर्मेसन भएको छ, लगभग स्पाइकमा अराउन्ड 800तिरको रेन्जमा बेच्न सकिन्छ है। सट्टमा यहाँ किन्ने त मजाले कमाइहाल्यो त, यहाँ किन्नेले लगभग अराउन्ड 15-16% होइन 18%को प्रफिट भइसकेको छ है मजाले। ल त्यसरी हेर्नु पऱ्यो है, 18-20%मा त निस्किन पनि पर्छ, अलिअलि हेर्न सकिन्छ, यसमा पनि पोटेन्सियल राम्रै छ। अब आइपिओ कहिले अब कति अब आज मात्रै हो कि भोलि पनि उड्ने हो, त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। अब यिनीहरूमा मोमेन्टम देखिया छ होइन, यसले अलिकति स्पाइक लिन्छ भने चाहिँ लगभग 800-900सम्म जाने पोटेन्सियल चाहिँ अलिकति राम्रै देखिन्छ भनौँ, त्यसरी बुझ्नु पऱ्यो है त। ल अरू ठिक छ, सानवीमा ठिकै छ अरू त। सानवी वेट गर्नुहोस्, सेल गर्नुलाई हतार गर्नु परेन, तर ख्याल चाहिँ गर्नु पऱ्यो, सेलिङ पनि गर्नु छ है मैले भनेर माइन्डसेट चाहिँ राख्नु पऱ्यो, त्यसरी बुझ्नु पऱ्यो। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। एकचोटि स्मार्ट वेल्थ प्रोलाई चेकआउट गर्नुको लागि स्मार्ट चार्टलाई सब्सक्राइब गर्नु होला होइन, तल लिङ्क रहेको छ र 20% अफ पाउनुहुन्छ। इन्भेस्टमेन्टको रूपमा हेर्नुहोस्, एकदमै युजफुल हुन्छ डिसिसन मेकिङको लागि। यति भन्दै आजको भिडियो इन्ड गर्छौँ। धन्यवाद।